गएको निर्वाचन अर्थात् 2079 मङ्सिर 4 गते भएको निर्वाचनबाट उदाएको नागरिक उन्मुक्ति पार्टी यतिखेर महाधिवेशनको तयारी गरिराखेको छ। यो पार्टीका संरक्षक रेशमलाल चौधरी जेल मुक्त भएपछि अझ भनौँ नागरिकको तहबाट निर्वाचन मार्फत एउटा न्याय र सरकारले अर्को तहको न्याय दिइसकेको उहाँको भाषामा भन्दाखेरि आफूले न्याय पाइसकेपछि पार्टीलाई सक्रिय बनाउन उहाँ लागिरहनु भएको छ। आज हामी यही सन्दर्भमा महाधिवेशनको तयारी, समसामयिक राजनीतिक विषय र अझै पनि उहाँमाथि लागेको दाग पूर्ण रूपमा नहटिसकेको अवस्थामा नागरिक उन्मुक्ति पार्टीको आन्तरिक राजनीतिकदेखि लिएर केही बाह्य विषयमा पनि हामी कुराकानी गर्नेछौँ आजको यो बसाइमा। र यतिखेर हामी कुराकानीका लागि जोडिँदैछौँ नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरीसँग। यहाँलाई स्वागत छ।
धन्यवाद।
सबैभन्दा पहिला त तपाईँहरूले आजबाट विधान सम्मेलन गर्दै हुनुहुन्छ, आज र भोलि। त्यो विधान सम्मेलन के का लागि, किन तपाईँहरूले गर्दै हुनुहुन्छ र विधान सम्मेलनले के कुरा बाहिर ल्याउँदैछ?
अब पार्टीको महाधिवेशन अगावै विधान सम्मेलन गर्नुपर्ने हाम्रो अन्तरिम विधान 2079 मा उल्लेख छ र विधान सम्मेलन गर्नुको मुख्य कारण के हो त भन्दा धेरैजसोले यो पार्टीको एजेन्डै छैन, यो पार्टी क्या हो, यो पार्टी थारूहरूको मात्रै हो कि, विभिन्न किसिमको आक्षेप लगाउनुहुन्छ, लगाइराख्नु भएको छ। यसलाई चिर्नका लागि यो हाम्रो विधानमा यी यी व्यवस्थाहरू गरिएका छन्, हाम्रो पार्टीको कार्यनीति कार्यदिशाहरू यी यी छन्। हामी बहुधार्मिक, बहुसांस्कृतिक, बहुआयामिक मुद्दालाई बोकेर हिँड्ने पार्टी हौँ। हामी लोकतान्त्रिक गणतन्त्रलाई सुन्दरताका साथ अति प्रियतम तरिकाले छातीमा टाँसेका छौँ भन्ने कुरा देखाउन, जनतालाई सुसूचित गर्न हामीले विधान सम्मेलनको आयोजना गरेका हौँ।
यसको कुरा कङ्क्रिट रूपमा तपाईँहरूको के के हुने नीति कार्यदिशा भन्ने खालका कुरा त कङ्क्रिट रूपमा विधान सम्मेलनपछि आउला। तर अहिले पनि तपाईँले अघि जे सन्दर्भ उठाउनुभयो, खास गरी हिजोको दिनमा दुईवटा कुराले अलि बढी तपाईँहरूको पार्टीलाई बढी चर्चामा ल्यायो। एउटा चाहिँ जसरी हुन्छ जे गरी हुन्छ रेशम चौधरीलाई रिहाई गर्नका लागि यो पार्टी गठन गरिएको हो भन्ने तरिकाले एउटा म्यासेज बाहिर गयो। अर्को चाहिँ खासमा यो थारू बाहेक अन्यले यो पार्टीमा स्पेसै पाएनन् भन्ने खालको म्यासेज गयो। त्यो स्थिति त देखा परेकै हो नि, होइन र?
होइन, एउटा अपराधीलाई छुटाउन देशभरिको कुनै पनि जनता जाग्दैन, यो गलत अर्थ हो। देशमा संविधान लेखिँदै गर्दा एउटा सिङ्गो समुदायलाई अपेक्षा गरेर जुन संविधान जारी भयो र त्यसमा हाम्रा आवाजहरू सूचीकृत गरिनुपर्छ भनेर उठाइएका आवाजलाई राज्यले जुन दबाउने प्रयत्न गर्यो, हाम्रो आवाज दबिसकेको छैन है, हाम्रो आवाज सेलाइसकेको छैन, हामी अस्ताइसकेका छैनौँ, हामी जीवित छौँ, जागा छौँ भन्नका निमित्त धेरै अधिकांश सबै जनताले आवाज उठाउनुभयो। र नागरिक उन्मुक्ति पार्टी कुनै एउटा व्यक्ति विशेष र निश्चित समुदाय वर्गको लागि खुलेको पार्टी होइन हो। यो तथ्यगत कुरा हो। निश्चित समुदायका केही मुद्दाहरू राज्यले सुनेको छैन र संविधानमा स्थापित गरिदिएको छैन। यो दुःख लाग्दो कुरा हो। हामी लोकतान्त्रिक गणतन्त्र, लोकतान्त्रिक व्यवस्था भन्छौँ, तर लोकतान्त्रिक व्यवस्था त कहाँनिर छ? छैन, भएन भन्न त पाइयो नि। हामीले शान्तपूर्ण रूपमा आवाज उठाउँदै र मुलुक यस्तो जर्जर अवस्थामा छ। हुन त अहिले हामी सरकारमा छौँ, सरकारले आफूले गर्ने प्रयत्न गरि नै राखेको छ, तथापि मुलुक यस्तो जर्जर अवस्थामा छ। यो जर्जर अवस्थामा आउनुको पछाडि केवल प्रचण्डजीको सरकार मात्रै दोषी छैन। हाम्रो यत्रो वर्ष पछाडि यसमा कहीँ न कहीँ पञ्चायती व्यवस्थादेखि राणा शासनसम्म पनि दोषी छन्। यो इतिहास केलाउनु पर्छ। यो एनालाइजरहरूले, राजनीतिक अन्वेषकहरूले यसको मूल्याङ्कन गरि नै राख्नु भएको होला। एउटा निश्चित अवधिमा 6 महिना, 7 महिना, 8 महिना सरकारमा बस्नेले कुनै पृथ्वीको कायापलट गर्न सक्छु भन्न सक्दैन। यो पहिलेबाट जर्जर भयो। जनतालाई अब त्यस्तो हुन दिनु हुँदैन। अब नयाँ व्यवस्था, नयाँ यो हाम्रो यति राम्रो लोकतान्त्रिक गणतान्त्रिक यस्तो सुन्दर व्यवस्थालाई अझ सुन्दर बनाउनु पर्छ भनेर नागरिक उन्मुक्ति पार्टीको गठन भएको हो।
तपाईँको पार्टी चुनावमा पनि सहभागी भयो, आजको दिनमा राम्रै उपस्थिति पनि छ। तर यो पार्टी सरकारमा जाँदै गर्दाखेरि सरकारमा हाल रहनुभएको मन्त्रीज्यूले पनि भन्दै हुनुहुन्थ्यो कि पार्टी सरकारमा जानुपर्ने आवश्यकता किन पर्यो भन्दाखेरि रेशम चौधरीलाई छुटाउनको लागि। पार्टी किन चुनावमा गयो? रेशम चौधरी छुटाउनको लागि। यो केवल एक सूत्रीय माग जस्तो मात्र देखियो। अब यो अलावा नागरिक उन्मुक्ति पार्टी अब के एजेन्डा बोकेर जनता बाटो जान्छ? जुन कुरा, जुन एक सूत्रीय माग थियो त्यो त एक ढङ्गले पुरा भयो। अब नागरिक उन्मुक्ति पार्टीको एजेन्डा के हो?
हामी रेशम चौधरी लगायत हाम्रो थरुहट थारुवानको नेता लक्ष्मण थारू लगायत हामी 28 जना जेलमा थियौँ। रेशम चौधरीले चुनाव जिते पछाडि देखिएको प्रस्टिएको अनुहारलाई केवल देखाइएको मात्रै हो। हाम्रा धेरै साथीहरू जेलमा हुनुहुन्थ्यो। ती साथीहरूलाई छुटाउनका निमित्त हामीले प्रयत्न गरेको हो, पहल गरेको हो, सफल भएका हौँ। तर कुनै एउटा पार्टी व्यक्ति छुटाउनको लागि पार्टीको निर्माण हुँदैन। हाम्रो विधानमा हेर्नुहोस्, पढ्नुहोस्, कहीँ रेशम चौधरी यस।
हेर्नुहोस् न, चुनावको बेलामा तपाईँका नेताहरूले गरेको भाषण, अलि अगाडि तपाईँकै पार्टीको बैठकमा पनि अध्यक्षज्यूले दिनुभएको अभिव्यक्तिले पनि त्यो कुरा त प्रश्न भन्छ नि त।
अब व्यक्तिगत अभिव्यक्ति जसले दिन पाउँछ, राजनीतिक प्रचारमा हिँडेको बेलामा आफू विजयी हुनका निमित्त कहीँ कतै हाम्रा साथीहरूले बोल्नु भयो होला, हामीलाई मत दिनुहोस्, हामी रेशम चौधरीलाई छुटाएर लिएर आउँछौँ। म मञ्चमा जाँदा पनि ती कुराहरू हुन्छन्, थिए। तर रेशम चौधरी छुटाउनु भनेको रेशम व्यक्ति थिएन, रेशम अहिले पनि व्यक्ति होइन, रेशम मुद्दा हो। रेशम वास्तवमै यो पहिचानवादीहरूको एउटा विषय हो। आज यो देशको संविधानमा यो देशमा बसिरहँदा मलाई बताइदिनुहोस्, यो राज्यले, यो सरकारले हाम्रा समुदायमाथि कहाँनिर न्याय गर्यो त? खै रेशम चौधरीको वर्ग सचिव, खै रेशम चौधरीको समुदाय आइजिपी, खोइ रेशम चौधरीको समुदाय मुख्य सचिव, खोइ रेशम चौधरीको समुदाय न्यायाधीश, खोइ रेशम चौधरीको समुदाय एसपी, खोइ रेशम चौधरीको समुदाय यो राज्यको शासकीय व्यवस्थाको प्रमुख व्यक्ति, कहीँ कतै छैन।
तपाईँहरू जस्तोको व्यक्तिले
एकछिन सुन्नुहोस् न, होइन होइन, यस्तो गर्नु हुँदैन। आज तपाईँलाई लोकतान्त्रिक सुन्दर व्यवस्थाको म कुरा गर्दैछु। तपाईँ महाराष्ट्रमा मराठी सिवाय अर्को मुख्यमन्त्री बनाउन सक्नुहुन्छ? तपाईँ पन्जाबमा पन्जाबी सिवाय अर्को कसैलाई मुख्यमन्त्री बनाउन सक्नुहुन्छ? तपाईँ बिहारमा बिहारी सिवाय अरू कसैलाई मुख्यमन्त्री बनाउन सक्नुहुन्छ? भाषा हाम्रो, संस्कृति हाम्रो, रहन सहन हाम्रो, त त्यो ठाउँ बनाउने जिम्मा त्यसलाई, त्यो वर्गलाई नेतृत्व गर्न दिनुहोस् भने मात्रै हो कि त्यो यो म नै हुन्छु, म नै भएर काम गर्छु भन्न खोज्या होइन। फेरि यो पनि मिनिमाइज हो, तर राज्यले यो तर्फ पनि ध्यान दिएन। आज म तपाईँलाई भन्छु, आज म तपाईँलाई एउटा सानो घटना बताउँछु, यति दुःख लाग्छ। मैले 300वटा राष्ट्रिय गीत लेखेँ होइन, यो देशमा 500वटा भन्दा राष्ट्रिय कविता लेख्ने मान्छे म हुँ। म रेडियो नेपालमा कार्यक्रम चलाउँदै गर्दा 2050 सालदेखि 2072 भाद्र 6 गतेसम्म मेरो कार्यक्रममा राष्ट्रिय गीत मात्रै बस्थ्यो कि, र उपेक्षित दलितको गीत मात्रै बस्थ्यो। त्यत्रो व्यवस्थाको बेलामा माओवादीको जनयुद्धको गीत बजाउने मान्छे म मात्रै थिएँ। हाम्रो जीवन शर्मा दाईहरू, यस कुमारहरू, शिशिर योगीहरू, उहाँहरूको गीतै बज्दैन थियो। यी गीतहरूलाई दलित रूपमा एकदम उचालेर लिएर आउने मान्छे नै रेशम चौधरी हो। त रेशम चौधरीले उठाइदिएका जुन मुद्दा सान्दर्भिकै थिए नि, गल्ती थिएन, मुद्दा त उठाउन पाइयो नि, मुद्दा उठाउन पाइँदैन। तपाईँ संस्कृति भाषा, यत्रो संस्कृति मन्त्रालय राख्नु भएको छ, नेपाल प्रज्ञा प्रतिष्ठान राख्नु भएको छ, कलाकार एउटा वर्गको मात्रै हो, एउटा प्रतिनिधि पात्रलाई स्थापित गराएर सिङ्गो सिङ्गो कला प्रतिष्ठानको अरबौँ खरबौँ बजेट तपाईँ एउटा समूहलाई, एउटा स्वार्थ समूहलाई चाहिँ जो पाल्नु मात्रै हो। हाम्रो राष्ट्रिय गीत झ्याउरे मात्रै हो, हाम्रो सखिया झुम्रा होइनन्। यसको संस्कृति प्रवर्धनमा राज्यले ध्यान दिनु पर्दैन। राज्यले थारूको संस्कृति जगेर्ना गर्न एउटा मादल किनेको छ, एउटा मजैरा किनिदिएको छ।
राज्यको यो संस्कृतिविद हुँ भन्नेहरूलाई थारू जातिको सखियाको, झुम्राको, महुतियाको, बर्कीमारको, मागरको, सजनाको, मैनाको, ढमारको एक पंक्ति याद छ। एक पंक्ति याद नभएको मान्छेलाई तपाईँ संस्कृतिविद भनिदिने? हामीलाई भन्नुहोस्, झ्याउरे भनौँ कि संस्कृत भनौँ कि नेपाली भनौँ कि राष्ट्रिय गीत भनौँ कि आधुनिक गीत भनौँ कि लोकगीत भनौँ कि सम्पूर्ण गीत याद छ। तर रेशम चौधरीलाई राज्यले संस्कृतिविद मान्दैन, बनाउँदैन, कहिले बनाउँदैन, कहिले बनाउँदैन। यही हो विभेद।
अब के हो त नागरिक उन्मुक्ति पार्टीको आजको दिनमा एजेन्डा तय गर्नका लागि तपाईँहरू विधान सम्मेलन गर्दै हुनुहुन्छ, महाधिवेशनको तयारीमा हुनुहुन्छ, सम्मुखमा हुनुहुन्छ। नागरिक उन्मुक्ति पार्टीले बोक्ने एजेन्डा के हो त? अलिकति प्रष्ट जनताले बुझ्ने गरी भनिदिनुहोस् न। एउटा समुदाय विशेषको मात्रै कुरामा अलि बढी केन्द्रित हुनुभयो तपाईँ।
म होइन, नेपालमा बसेर समुदाय केन्द्रित एउटा विषयको उठानलाई मुद्दा बनाउन पाइन्छ, तर देशको पदमा पुगेको बेलामा सबै नागरिकलाई सर्वोपरि दृष्टि पुर्याउनु पर्दछ। हामीले कसैको विरोध गरेका होइनौँ। हामी पनि हाम्रो समुदायलाई कुनै दिन भन्छौँ, जुन बेलामा बाहुनले एउटा रोटी टोकेर स्कुल पढ्दै थियो त्यो बेला त थारूको बच्चाहरू दारू खाँदै थियो, त्यो त तिमीले बनाइदियो बाजे, तिम्रा कारणले पनि हामी पछाडि पऱ्यौँ भनेर हाम्रो समाजमा बसेको बेलामा हाम्रा बाजे बजै बराजुप्रति अलिकति असन्तुष्टि हामी पोख्छौँ। तर के राज्यको नजरमा थारू नागरिक होइनन्? थारू आयातित हुन्? थारू आयातित थिए या यो देशमा बस्ने अन्य समुदाय आयातित थिए? को आयातित हुन् र को आयातित होइनन् यो राज्यलाई थाहा छ नि त। आयातित समूहको मुद्दा सम्बोधन हुने, आयातितले जे गरे पनि यो देशमा हुने, थारूको मुद्दा सम्बोधन नहुने। तपाईँ थारू कतिसम्म हेपिएको हो भन्नुहुन्छ भने एउटा निश्चित समुदायलाई कुनै ठाउँमा चाहिँ जो ल मुस्लिम समुदायलाई मक्का मदिना जानसम्म सरकारले अनुमति दिन्छ क्या, सहयोग गर्छ। थारूको एउटा देउताको थान बनाइदे भनेर सरकारले बनाइदिउँ भनेर कहीँ सरकारले नजर पुर्याएको छ?
भनेको यो देशको मधेसको खास गरी संरक्षक मधेसको आदिवासी थारू समुदाय उत्पीडनमा पर्यो, जुन उत्पीडनबाट बाहिर ल्याउनका लागि नागरिक उन्मुक्ति पार्टीले काम गर्छ। यति हो नागरिक उन्मुक्ति पार्टीको दायित्व वा नागरिक उन्मुक्ति पार्टीको भूमिका के हो? यो बाहेक अरू एजेन्डा?
हेर्नुहोस्, नागरिक उन्मुक्ति पार्टीको एजेन्डाको सम्बन्धमा म 2 दिन हतार गरेर तपाईँ समक्ष बोल्दैन, बस्दैन। तपाईँ तिनैलाई एजेन्डा भन्नुहोस् जसले बुझ्छन्। यहाँ नेपालमा एजेन्डा बुझ्ने र नबुझ्नेको धेरै ठुलो जमात छ। धेरै जनता बीपीवाद नबुझेर काङ्ग्रेस भएका छन्, धेरै जनता मार्क्सवाद, लेनिनवाद, माओवाद नबुझेर कम्युनिस्ट भएका छन्, धेरै जनता समाजवाद बुझ्दैनन्। यो परिभाषा जान्ने दुई चार अक्षर पढे लेखेका लागि मात्रै हो। त्यो कर्णालीको एउटा जनतालाई तातो माम चाहिएको छ, त्यो भोटमा बस्ने भोटेलाई न्यानो घर न्यानो ओछ्यान चाहिएको छ। अस्ति म डोल्पामा थिएँ, मलाई केही भोट समुदायका साथीहरू भेट्न आउनुभयो। उहाँले भन्नुभयो हामीले 25-30 जना बुढाबुढीलाई छोडेर आएका छौँ, त्यो एउटा परिवारलाई रुङ्न भनेर आएका छौँ, अनि के गरी बस्छन् त ती भनेर भन्दाखेरि हामीले काँडाहरू त्यो अलिअलि सङ्कलन गरेका हुन्छौँ, त्यो बाल्छन् बस्छन्। जाँदाखेरि अक्सर 8 देखि 10-15 जना बुढाबुढी माथि गइसकेका हुन्छन् चिसिएर। ध्यान दिएको छ राज्यले। राज्यले नागरिक बचाउने दायित्व राज्यको होइन। राज्य कहाँ छ? हो, सबभन्दा पहिले नागरिक बचायो भने देश बच्छ क्या। त्यो टिकापुरमा 2072 सालमा घटना घट्यो त थारूका कारणले घट्यो, थारूका कारणले घट्यो भनेर त्यो आयोगको प्रतिवेदनले भनिदियोस् न। बिचरा थारू 3 किलोमिटर पर थियो के, 3 किलोमिटर पर थियो। 3 किलोमिटर पर भएको थारूलाई मुद्दा हालेर पाप लाग्दैन? यस्तो नगर्नुहोस् क्या। मैले त्यत्रो गीत लेखेँ होइन, नपत्याउनु श्रीमान कसैले लेखेको, सत्य उही हो छ जसले देखेको, मुखले पोलेर मासु कहाँ पाक्छ, छल्न खोजे बन्चरोले आफ्नै घुँडो टाक्छ, श्रीमान न्याय देऊ हामीलाई क्षमा चाहिँदैन, दोषीलाई दण्ड देऊ निर्दोषीलाई थुन्न पाइँदैन।
तर अदालतले त सुनेन, तपाईँलाई फेरि पनि दोषी ठहर गर्यो र अन्तत सरकारले तपाईँलाई बाहिर निकाल्यो।
मलाई सम्मानित न्यायालयप्रति मलाई बोल्नु केही छैन।
तर न्याय अन्याय छुट्याउने आँखा हुन्छन्, शक्ति हुन्छ, अदृश्य शक्ति तागत छ भन्ने उपरवालाले हेरिरहेकै छ। राजनीति गर्ने साथीहरूले बुझ्नुभयो, महामहिम राष्ट्रपतिज्यूले बुझ्नुभयो, प्रधानमन्त्रीज्यूले बुझ्नुभयो र वर्तमान मन्त्री परिषदले बुझ्यो। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। न्यायालयलाई पनि धन्यवाद छ। उहाँहरूले एक प्रकारले एक पक्षलाई मलम लगाउने काम गरिदिनु भयो। गर्नु कसैको घाउमा मलम लगाइदिनु राम्रो कुरा हो। हामीले पोखेको असन्तुष्टि उहाँहरूप्रति होइन, हामीले पोखेको असन्तुष्टि ओहो अब हामी सत्तामा आयौँ। तपाईँ विधानको कुरा गर्दै हुनुहुन्छ, सुन्नुहोस् म यो कुरा सुन्नुहोस्, व्यवस्थाको कुरा गर्दै हुनुहुन्छ।
म अलिकति थोरै
हो, अब हामीले सुधार गर्नुपर्ने कुराहरू यी हुन् कि एउटा पक्षले मुद्दा दर्ता गर्दैमा मुद्दा दर्ता हुन्छ। अब हामीले सुधार गर्नुपर्ने पक्षहरू धेरै छन् के। राजनीतिक रूपमा घटना घट्यो घट्यो रे, त्यो घटेपछि त्यो वरिपरिको मान्छेको मुचुल्का कति मान्छेको मुचुल्का कति प्रतिनिधिको सहमति भयो भने राजनैतिक प्रकृतिको मुद्दालाई चाहिँ आपराधिक प्रकृति मान्ने। अब हामी त्यतातर्फ लाग्दैछौँ, यो हुनुपर्छ होइन। तर तपाईँलाई सामान्य उदाहरण म भन्छु, दरबार हत्याकाण्ड भयो, त्यत्र सुरक्षाकर्मीको बिचमा दरबार घटना घट्यो। त्यो दुखान्त घटनामा ल भित्र अर्को मान्छे थिएन रे, ड्याम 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 बन्दुक पड्केको देख्ने मान्छेहरू चिया पुर्याउने मान्छे थिए, कफी पुर्याउने मान्छे थिए, विस्की पुर्याउने मान्छे थिए होलान्, स्न्याक्स सेयर गर्ने मान्छे थिए होलान्। कोही बोल्यो? बयान लियो? होइन। त्यो पनि अलि टाढा फाल्नुहोस् होइन। तपाईँ जनताभन्दा माथिको न्यायालय अर्को केही छ? त्यसो भए किन 2000 पञ्चायती व्यवस्था तपाईँले फाल्नुभयो? किन तपाईँले राणा शासन फाल्नुभयो? जनता उर्लिएर होइन, जनता उर्लिएर गणतन्त्र फालेको के अरे गणतन्त्र ल्याएको होइन। अनि जनताले न्याय दिएको, टिकापुरमा 3-3 पटक जनताले न्याय दियो। आज 16-16 जना सांसद छन् यो नागरिक उन्मुक्ति पार्टीको। आज 100-100 जना चाहिँ स्थानीय जनप्रतिनिधि छन् नागरिक उन्मुक्ति पार्टीको। जनताले न्याय दिया होइन, एक पटक होइन, दुई पटक होइन, 3-3 पटक। ठिक छ, सबै कुरा ठिक छ, सबैलाई धन्यवाद छ। तर हामीले भनेको अलिअलि मन त दुख्छ नै, खेपी नै राख्छौँ। हत्यारा
अब मैले यसमा अलिकति सन्दर्भ तपाईँसँग मैले अलि यसलाई कसिलो बनाउन खोजेको, खास गरी विधान सम्मेलनमा तपाईँहरूले ल्याउने एजेन्डा चाहिँ के के हुन सक्छन्, ती सम्भावित कुराहरू जसले गर्दाखेरि यो पार्टीले आफ्नो बाटो यो हो भन्न सकोस्।
मैले लेखेको विधान तपाईँलाई अहिले दिएर पठाइदिन्छु।
तपाईँले त्यसको सार संक्षेप भनिदिनुहोस् ताकि हाम्रा आम दर्शकले थाहा पाउन् कि नागरिक उन्मुक्ति पार्टीले अब अपनाउने बाटो यो रहेछ, नागरिक उन्मुक्ति पार्टीको सिद्धान्त यो रहेछ, कम्तीमा छोटकरीमा तपाईँले भनिदिनुहोस् न।
हो, होइन मैले जे सुन्नुहोस् न, सुन्नुहोस् न, नागरिक उन्मुक्ति पार्टी जेलमा जन्मियो, जेलमा जन्मिएर लेखिएको विधान म तपाईँलाई दिएर पठाइदिन्छु। म किन बोल्न चाहिराखेको छैन भन्दाखेरि यत्रो प्रतिनिधिहरू हुनुहुन्छ, उहाँले राय दिनुहुन्छ। के राय दिनुहुन्छ? तपाईँले प्रसारण गर्दासम्म हाम्रो एक चरणको अध्याय समाप्त भइसक्छ। त्यो बेला अर्कै समाचार आउला, अनलाइनको दुनियाँ हो, एक मिनटमा आउला, कहीँ गरिएन भने हाम्रा साथीले फेसबुकमा पोस्ट गर्दैलान्। एकै दुई घन्टाको लागि कन्ट्राडिक्सन नगरौँ। यो विधान सम्मेलन भोलि सिद्धिन्छ, आउनुहोस् फेरि बात मारौँ।
अब मैले त्यसो भने महाधिवेशनतर्फ अलिकति तपाईँको थोरै मैले केही कुराहरू जान्न खोजेँ। टिकापुरमा तपाईँहरू महाधिवेशन गर्दै हुनुहुन्छ, जुन टिकापुरमा तपाईँहरूलाई एक ढङ्गले ठुलो आक्षेप खेप्नु पर्यो र टिकापुरबाटै तपाईँहरूको एउटा उदय पनि रह्यो। महाधिवेशनको लागि टिकापुर नै किन रोज्नुभयो र त्यसको तयारी के छ?
हामी यसको खासै गहिरो विषयवस्तु चाहिँ छैन होइन। धेरै साथीहरूको के भयो भने टिकापुरकै कारणले नागरिक उन्मुक्ति पार्टी जन्मियो र टिकापुरमै नागरिक उन्मुक्ति पार्टीको पहिलो राष्ट्रिय महाधिवेशन गरौँ। अब भर्खर जन्मेको पार्टी काठमाडौँमा राष्ट्रिय महाधिवेशन गर्नलाई हामीसँग अर्थ छैन। हामी यहाँबाट गएका महाधिवेशन प्रतिनिधिलाई हामीले जम्मा गरेको पराल, हामीले जम्मा गरेको दाउरा तपाएर कम्तीमा 3 दिन 26, 27, 28 गते पाल्न सक्छौँ। यहाँ त हामीलाई कसैले त्यो कालीमाटी बजार तरकारी बजारले तरकारी दिनेवाला छैन। त्यहाँ हामी घर घरबाट एक मुठी चामल माग्छौँ, एउटा एउटा काउलीको फुल माग्छौँ, एउटा एउटा मुला माग्छौँ, एउटा एउटा खुर्सानी माग्छौँ, 1 किलो 2 किलो नुन किनौँला, यसरी समाप्त गर्छौँ। अब गर्नुपर्ने बाध्यताका कारणले हाम्रो महाधिवेशन त्यहाँ भएको मात्रै हो।
अब यो महाधिवेशन चाहिँ के तपाईँलाई अध्यक्ष बनाउनका लागि हो कि यो महाधिवेशनले अरू केही नयाँ चिज पनि लिएर आउनेवाला छ?
महाधिवेशन मलाई अध्यक्ष बनाउनका लागि होइन। महाधिवेशन कुनै पनि व्यक्तिलाई अध्यक्ष बनाउनको लागि महाधिवेशन गरिँदैन। महाधिवेशन प्रतिनिधिहरू र हाम्रो विधानले तोकेका व्यक्तिहरू जो पनि उम्मेद्वार हुन सक्छन् र चुनाव जित्न सक्छन्। महाधिवेशनले नयाँ एजेन्डा लिएर आउँछ, नयाँ मुद्दा लिएर आउँछ, नयाँ नारा लिएर आउँछ। महाधिवेशनको अर्थ यति हो।
तयारी चाहिँ कहाँ पुग्यो अहिले?
हिजो बैठक भयो महाधिवेशन संयोजकहरूको र हामी व्यापक रूपमा तयारी गर्दैछौँ। मञ्च कसरी बनाउने, अतिथि सत्कार कसरी गर्ने, छायो कलाकारहरूलाई कसरी प्रस्तुत गराउने, होइन। अब थारू त संस्कृति बहुआयामिक एकदम संस्कृति बोकेको जात हो थारू, अन्य जात लगायत। अब हाम्रो गण्डकी प्रदेशबाट गुरुङहरूको के अरे मगरहरूको संस्कृति जाँदैछ, 1 नम्बरबाट लिम्बू किराँतहरूको संस्कृति जाँदैछ, हाम्रो चाहिँ नि जो 2 नम्बरबाट मधेस संस्कृति जाँदैछ, तपाईँको 5 नम्बरबाट चाहिँ नि यो के अरे हाम्रो खसारेको देउडा कौडा टप्पा सबै जाँदैछ। अब 7 नम्बरबाट हाम्रो थारूहरूको सखिया झुम्रा त्यो सबै जाँदैछ। अछाम देउडाबाट तपाईँको चाहिँ नि जो के अरे हाम्रो टोटल देउडा समूहहरू आउँदै हुनुहुन्छ। हाम्रो चाहिँ 6 नम्बर प्रदेशबाट कर्णाली प्रदेशबाट चाहिँ भोटेहरूको हाम्रो चाहिँ नि जो त्यो नाच आउँदैछ, भोट नाच आउँदैछ।
यो त विचारको बहस भन्दा पनि संस्कृति जगेर्नाको एउटा चाहिँ पाठ हुन्छ कि क्या हो?
विचारको बहस त त्यो आउने त्यो त झाँकीका लागि हो। विचारको बहस त बन्द सत्रमा भइहाल्छ नि। विचारको बहस नहुने पनि राजनीतिक पार्टी हुन्छ र?
अब मैले जान्न खोजेको यो तपाईँहरूको आन्तरिक तयारी तीव्र गतिमा अगाडि बढेकै छ, विधान सम्मेलन, त्यसपछि तपाईँहरू महाधिवेशनको
तपाईँले अघि धेरै कुरा सोध्न खोज्नुभयो। भौगोलिक सांस्कृतिक पहिचानसहितको सङ्घीयतालाई बादमा हामी रूपान्तरण गर्दैछौँ। हाम्रो समुदायमा आधारित समाजवाद हाम्रो मुख्य नारा हो है।
यति कुरा प्रष्ट रूपमा अघि नै भनिदिनु भयो अझै सजिलो हुन्थ्यो। यद्यपि
होइन, धेरै कोट्याउन थाल्नुभयो तपाईँ, होइन? त्यो यो समुदाय यति राम्रो विषय हामीले लिएर आएका छौँ, समुदायमा आधारित समाजवाद।
भनेको स्थानीयले आफ्नो अपनत्व महसुस गर्ने खालको चाहिँ तपाईँहरूले त्यो खालको आफ्नो नीति तयार गर्दै हुनुहुन्छ।
होइन। अब अहिले धेरै साथीहरूलाई बाटोमा चिच्याएको देख्छु म, राजनीति गर्नेले पनि मञ्चमा बोलेको देख्छु। जनताको सिम्प्याथी पाउनु राजनीति गर्नु होइन। अघि पनि बिहान म यो देशका वरिष्ठ पत्रकारहरूसँग एक चरण बसेँ, देशको एकदम अत्यन्त वरिष्ठ पत्रकारहरू। यहाँ राजनीतिक कर्मीको दोष छैन, यहाँ छानेर आएका प्रतिनिधिहरू राजनीतिक चेतनाले भरिएर आएनन् क्या। नेताको राजनीतिक नेताको दोष कहिल्यै हुँदैन, राजनीतिक दलको दोष कहिल्यै हुँदैन कि यसलाई मान्नु हुँदैन। तर जुन छानिएर आएका प्रतिनिधिले त्यसको बारेमा आफू सचेत हुनु पर्यो, देशको बारेमा के मुद्दा बोक्ने बोकाउने सचेत हुनु पर्यो। ऊ चुनाव जितेर आउँछ कानुन बनाउनका लागि, ऊ चुनाव जितेर आउँछ संविधान बनाउनका लागि, ऊ चुनाव जितेर आउँछ यो देशमा सम्पूर्ण वर्ग समुदाय चाहिँ जो समानान्तरीकरण हुन् भन्नका लागि। ऊ यहाँ आएर चिच्याउँछ, त्यो बाटो बनाउनु पर्यो, त्यो पुल बनाउनु पर्यो, त्यो एयरपोर्ट बनाउनु पर्यो भनेर आउँछ। हेर्नुहोस्,
भोट माग्दा हिजो तपाईँहरूले त्यही भन्नुभएको हुन्छ, बिचरा जनताले पनि तपाईँहरूसँग त्यही आश गर्छन्।
हामीले भोट माग्दा यो बाटो बनाइदिन्छौँ, यो बनाइदिन्छौँ भनेर भोट माग्दैनौँ। हामी त समुदायमा आधारित समाजवाद भनेको अहिले जनताहरू तपाईँको अलिकति पैसा हुनेहरू खाडी मुलुक, नहुनेहरू इन्डिया जाँदैछ। म अघि तपाईँलाई उदाहरण दिँदै थिएँ। मेरो अस्ति सानोतिनो अब 72मा सबै जल्यो, एउटा सानोतिनो झुपडी बनाउनको लागि मैले केही काम गर्ने मिस्त्रीहरू राखेको थिएँ, काम गर्दै थिएँ र मेरो काम टुङ्गिन बाँकी थियो। जेलबाट गएको मान्छे, पैसो थिएन, अब चाहिँ सक्दैन दाजुभाइ, अब 2-4 महिना म माघे सङ्क्रान्ति पछाडि महाधिवेशन सिद्ध्याएर तपाईँहरूलाई काम गराउँछु है, त्यो बेलासम्म अलिकति चाँजो माँजो धान सान बेच्छु, तोरी बेच्छु भनेर भने। नै म नै के अरे नेताजी तपाईँ पैसा 6 महिनापछि दिनुहोस्, तर हामी काम गर्छौँ भन्छ, होइन। त्यति भन्यो, म चिसो भएँ, चिया सिया खाएर पठाएँ। अनि बुझेँ रातभरिमा बुझ्दाखेरि अहिले दिनको 2000 3000 थारूहरू इन्डिया जाँदैछ, काम रोजगारी नपाएर, होइन।
भनेको काम नपाएर, रोजगारी नभएर देशमा।
अब यो भयावहको अवस्थामा म केही भन्न सक्दैन, हेर्नुहोस् दुःख लाग्छ।
तर आजको दिनमा तपाईँले यसो भन्दै गर्दा तपाईँकै पार्टी पनि सरकारमा छ, सरकारले रोजगारीको अवसर सिर्जना गर्ने भन्दा मान्छे विदेश पठाउनतर्फ मात्रै ध्यान केन्द्रित गरो भनेर सरकारमाथि आक्षेप लागिरहेको छ। त्यसो त आज मात्र होइन, यो वर्षौँदेखि यही रोग छ। यो रोग झन् पछिल्लो समय झाँगियो भन्ने आरोप लागिरहेको छ। यो विषयमा त तपाईँले पनि सरकारको ध्यान आकर्षण गराउनु पर्ने, ल सरकार यो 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 काम चाहिँ तिमीले गर्नुपर्छ भन्नु पर्थ्यो होला तपाईँहरूले, वा गर्नको लागि आफ्नै मन्त्रीलाई पनि दबाब दिनु पर्थ्यो होला।
म तपाईँलाई एउटा बडा राम्रो उदाहरण भन्छु, हेर्नुहोस्। 2048 सालको चुनावमा चितवनभन्दा पश्चिम एमाले जम्मा 3 सिट चुनाव जित्यो, त्यो पनि बर्दिया जिल्लाको क्षेत्र नम्बर 1, 2 र 3 मा। तैपनि कमैयाहरू, टोटल कमैयाहरू कम्युनिस्ट बनेर हैन, मालिकहरूले राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भोट हाले, अलिअलि मालिकहरूले के अरे काङ्ग्रेसलाई भोट हाले हैन, अलिअलि काङ्ग्रेस पनि थिए त्यहाँ, भन्दा बाहेक सबै कमैया दलित अनि गरिबले सूर्यलाई भोट हालिदिए, हेर्नुहोस् हैन। अनि त्यो 48 सालमा म त्यो दिनमा त्यहीँ थिएँ, के अरे 46 सालमा अब प्रजातन्त्र आएको दिनमा संजोगले म मेरो फुपूको घरमा गएको थिएँ। मेरो सबै जग्गा जमिन त्यहीँ छ, मेरा बाजे बजै त्यहीँ छन्, मेरो दुईवटा फुपूको बिहा पनि त्यहीँ भएको छ। म फुपूको घरमा थिएँ कि मेरो फुपाजु काङ्ग्रेस हुनुहुन्थ्यो होइन। तर यसरी बिहानीपट्टि जब प्रजातन्त्रको घोषणा भयो, हेर्नुहोस् है, त्यो कमैयाहरू नयाँ नयाँ कपडा लगाएर लाल सलाम भन्छ क्या, त्यो त्यत्रो वर्षसम्म लाल सलाम कसले सिकायो होइन? काम गर्न जाने मान्छे, खेतमा काम गर्न जाने मान्छे, निन्द्रा छैन, भोक छैन, रातारात कहाँबाट आयो त्यो लाल सलाम के?
रातारात।
बुझ्नु भएन। त्यस कारणले परिवर्तनका लागि जनता भित्र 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 कुन बेला सचेत भइसक्छ थाहा छैन कि हाम्रा राजनीतिक दलहरूले हामीहरूले के सोध्दैछौँ भने हामी मात्रै नेता हौँ, हामी मात्रै सांसद हौँ, तर जनताले निहालेर बसेको छ कि यो नेता, यो सांसद, यो मन्त्री, यो प्रधानमन्त्री। त्यही भएर जनता आतुर छ, परिवर्तनका लागि आतुर छ। मैले देखेको कुरा यही हो।
मैले अलिकति तपाईँसँग जान्न खोजेको बाह्य विषय पनि, जस्तो कि पछिल्लो समय एकाएक एउटा विषय चर्चामा आयो, चुनाव भएको एक वर्ष पनि नतिजा आएको एक वर्ष पनि बितेको छैन, मध्यावधि निर्वाचनको कुरा सुरु हुन थाल्यो। कारण के हो भने यो अस्थिर राजनीति, यो चाहिँ झुन्ड झुन्ड सांसदहरूको थोरै थोरै झुन्ड बोकेर बसेका छन् र यो पहिलो दोस्रो दलले चाहिँ नेतृत्व गर्ने भन्दा तेस्रो दलले केही निश्चित सांसदहरू आफ्नो प्रभावमा पारेर विभिन्न दलहरूलाई आफ्नो प्रभावमा पारेर नेतृत्व गरिराखेको अवस्था छ भन्ने तरिकाले केही दलहरूले आवाज उठाइरहेका छन्। यो मध्यावधि निर्वाचनको विषयमा नागरिक उन्मुक्ति पार्टीको धारणा के हो?
जनताले भात खाने, त्यो थालमा भातको सिता बनाउने चामलको खडेरी परिरहेको बेलामा चुनावका बारेमा सोच्नु दुर्भाग्य हो। जनमतकै कारण आज राजनीतिक पार्टीहरूको अवस्था यो भएको हो। फेरि 50-60 अर्ब या 1-2 खर्ब खर्च गरेर समय अगावै निर्वाचन गरिनु हुन्न। पात्र खराब छन्, पात्रको प्रवृत्ति खराब होला, राजनीतिक दल र पार्टी खराब छैनन्, बुझ्नु भएन?
त्यहाँ आउने मान्छे गलत भयो होलान्।
गलत भए। अहिले त म धेरै तरिकाले गाउँ गाउँमा घुम्छु। अघि नै म सङ्घीयताको कुरा गर्दै थिएँ होइन। सङ्घीयता नभइदिएको भए अहिले हरेक गाउँमा पक्की बाटो छ, हेर्नुहोस्, चोक छ, यस्तो यो हाम्रो हाइवेभन्दा first class 2 way 4 way 4 लाइनहरू छन्, फर्स्ट क्लास। त्यो 9वटा वाडा अध्यक्षमध्ये 2टा वाडा अध्यक्ष खराब निस्कियो भने त्यो जनता नै नगर होइन, जनताले आफै सजाय दिइसकेको छ, दिन्छ क्या, यो भ्रष्टाचारी रहेछ, चोर, यो ठग, यो यहाँ खायो यहाँ खायो।
पुरै नगर बदनाम भयो।
त्यो दुईटा आफू ठग फटाहरू होइन त्यो समाजमा बसिसक्नु छैन कि। जनता सचेत भइसके, चेतनशील भइसके, त्यस कारणले गर्दाखेरि जनताले सबै कुरा भित्रबाट निहालिराखेका हुन्छन्। यो सुन्दर सङ्घीयता केही वर्षमा तिखारिएर जाला हो।
तर कतिपयले त के भनिरहेछन् भने यति सानो देश, यत्रो आर्थिक सङ्कट, यस्तो धेरै चाहिँ नेता पालेर बस्नु परेको छ, यो बोझ किन राख्ने, प्रदेश खारेज गर्दै के बिग्रिन्छ भन्ने आवाज त फेरि बुलन्द हुँदै गएको छ नि।
यो सम्बन्धमा मैले आफ्नो व्यक्तिगत रूपमा एकल काटे कुरा गर्दैन, तर एउटा कुरा मलाई चाहिँ मेरो नितान्त व्यक्तिगत कुरा, मेरो पार्टीको पनि होइन, अनि अरूको पनि होइन, मेरो नितान्त व्यक्तिगत कुरा। म पनि भन्छु क्या, यति धेरै किन पाल्या होला, एउटा जिल्लाबाट दुईटो बनाए भइहाल्थ्यो, एउटा जिल्लाबाट एउटो बनाए भइहाल्थ्यो। कानुनै बनाउनु त हो, होइन? स्थानीय सरकारलाई भरपुर अधिकार दिउँ, त्यहाँ गरिब सीमान्तकृत जनता प्रत्यक्ष लाभान्वित प्रत्यक्ष चाहिँ महसुस गरिराखेका छन् कि अहिले गाउँ गाउँमा सङ्घीयताले गर्दा नि स्थानीय सरकारले गाउँ गाउँमा बुढाबुढीको चाहिँ नि जो उपचार भइराखेको छ हेर्नुहोस्। सुगर प्रेसरको अस्ति म गएँ, मेरो हाम्रो जाने
त्यो त स्थानीय सरकारले गरेको छ, प्रदेशले के गरेको छ? यहाँ समस्या र प्रश्न चाहिँ प्रदेशमाथि धेरै उठ्यो क्या।
त्यो त म क्या बोलौँ त, बोल्ने ठाउँमा बोलाउँला, तपाईँको अगाडि क्या बोलौँ? मैले स्थानीयको कुरा गरेँ, मैले अलि मान्छे धेरै भयौँको भन्ने कुरा गरेँ, यत्र मान्छेहरू हुनु हुँदैन भन्ने त मलाई पनि लाग्छ नि। म पनि नेपाली नागरिक हुँ, मैले तिरेको करको पैसा सदुपयोग हुनुपर्छ भन्ने म पनि चाहन्छु, होइन? तर यसको समस्याको समाधान सम्पूर्ण राजनीतिक दलहरू बसेर निकालिदिनु पर्यो। पर्यो त। म जेलमा थिएँ, होइन? स्वास्नीलाई सांसद बनाएँ, मेरो विकल्पमा श्रीमती उठिन्। अब पार्टी अध्यक्ष भा नाताले रात दिन खाइ नखाइ सुगरको बिरामी, प्रेसरको बिरामी, तपाईँको युरिक एसिडको बिरामी, होइन, त्यत्र मुठीभरि औषधि खाएर चुनाव जितेर आइन्। अब संसदीय दलको नेता भइन्, अब गठबन्धनमा हामी सहभागी भयौँ, मन्त्री भइन्। रेशम चौधरीले परिवारवाद लाद्यो, स्वास्नीलाई मन्त्री बनायो भन्छन् त। अब म त त्यो गर्दा
होइन, भन्छन् भन्दै होइन, जस्तो पार्टीका कतिपय गतिविधिमा चाहिँ अलिकति तपाईँहरू हाबी हुनुभयो, अरूको बोली चाहिँ तपाईँहरूको विपक्षमा वा कुनै विचार अलिक फरक राख्ने बित्तिकै पार्टी बैठकबाटै अपमानित गरेर निकालियो भन्ने सम्मका कुरा पनि त आयो नि बाहिर।
त्यो तपाईँकै मिडियाबाट मैले सुने देखेँ, तर त म पनि मिडियाकर्मी हुँ। अब त्यति कुनै समय किन र मेरो तिनवटा फुलबारी एफएमको एक्लो ओनर होइन, स्टिल now म त नवीकरण गर्दैछु, जेलबाट निस्के बनाउने ऊ छैन, फुलबारी टेलिभिजनको त ओनरै हुँ नि म।
कुनै समय हुनुहुन्थ्यो।
त्यस कारणले अहिले जेलबाट निस्केर स्थापित गर्न सकेका छैन होला, त्यस्तो कुरा होइन। तर तपाईँले जुन पात्रको कुरालाई जोडेर प्रसङ्गवश कुरा गर्दै हुनुहुन्छ, पात्रको चरित्र परिचयमा जानु हुँदैन कि। तर उहाँले विगतमा आफैले पार्टी छोड्नु भएको हो। मैले पार्टी छोडेँ भनेर सामाजिक सञ्जालमा लेखेको मान्छे, म यो पार्टीको सदस्य रहेन भनेर आफैले सामाजिक सञ्जालमा पोस्ट गरेको मान्छेलाई हाम्रो केन्द्रीय समितिको गोप्य बैठकमा कोही बस्न दिन्छ त? दिन्न नि। यो कुरा तपाईँले बुझ्नु पर्थ्यो। ऋषिजीको हमला हामीले पनि सुन्यौँ, तर हमला सान्दर्भिक होस्, होइन? एउटा पाडोलाई त्यो छालाको चप्का लगाएर खेत जोतिँदैन। पत्रकार महोदय, खेत जोत्नका लागि वयस्क राँगा हुनुपर्छ, वयस्क बैल हुनुपर्छ।
म कुराकानीको अन्तिमतिर छु। अन्तिममा मैले तपाईँसँग जान्न खोजेको, आजको दिनमा नागरिक उन्मुक्ति पार्टीलाई जसरी सक्रिय बनाउन तपाईँ दिनरात दौडिरहनु भएको छ, बिहानदेखि बेलुकासम्म पार्टी कार्यालयमा विभिन्न नेताहरूसँग छलफल, विभिन्न व्यक्तिहरूसँगको तपाईँको निरन्तर रूपमा संवाद भइराखेकै छ, तर आजको दिनमा पनि तपाईँ त्यो ठ्याक्कै टाउकोमाथि राखेको तरबारबाट मुक्त हुन सक्नु भएको छैन। तपाईँको विषयमा सर्वोच्चमा अहिले पनि मुद्दा विचाराधीन छ। यो सबै हेर्दा र तपाईँको सक्रियता हेर्दाखेरि फेरि पनि कतै तपाईँलाई रिगललाई जस्तै गरी फेरि भित्र हाल्ने हुन् कि भन्ने खालका कुराहरू पनि बाहिर आउँछन्। यो सबै कुरा हेर्दा तपाईँलाई कस्तो लाग्छ?
म रिगल होइन, म रेशम चौधरी हुँ। रिगलको घटना र टिकापुरको घटना फरक विषय हुन्। सम्मानित न्यायालयको हरेक न्यायलाई स्वीकार गरेर 8.5 वर्ष प्रवास र कारावासको जेल जीवन बितायौँ हामीले, होइन? अब त्यो तरवाल झुन्डेको म पनि महसुस गर्दछु, होइन? तर मलाई लाग्दैन कि तरवालले हामीलाई छिनालिहाल्ला, हामीलाई सिद्ध्याइहाल्ला। अब मान्छेको जीवनमा हरेक मान्छेको लागि नमरुन्जेलसम्म एउटा न एउटा तरवाल झुन्डी नै राखेको हुन्छ। हामी उहाँहरूसँग पनि अपेक्षित छौँ कि संविधानको मर्म, मूल्य, मान्यता जसरी स्वीकार गरेर हामी यो लोकतान्त्रिक गणतान्त्रिक सुन्दर व्यवस्थामा समाहित भएका छौँ। हाम्रो संविधानप्रति झिनो असहमति हुँदा हुँदै पनि हामी त्यही संविधानलाई पालना गरेर संसद भवनमा प्रवेश गरेका छौँ। संविधानको विषयलाई जनप्रतिनिधिले सच्याउने हो, जनप्रतिनिधिको म्यान्डेटले यो सचिनुपर्छ र यसको सुरक्षा गर्ने घेरा पनि जनप्रतिनिधिले नै लगाउनुपर्छ भन्ने हो। त्यसकारणले म त्यस्तो महसुस गर्दैन, भए पनि राजनीतिक कुराहरूलाई राजनीतिक रूपले नै निरूपण गरिनुपर्दछ भन्ने हाम्रो मूल्य मान्यता हो। र तपाईँले सोधिहाल्नुभयो, जहिले पनि हामीले टिकापुर घटनाका पीडितहरूलाई भन्दैछौँ, 18 महिनेको दुधे बालक जो टेकबहादुर साउद हुनुहुन्थ्यो, उहाँको शालिग हामीले बनायौँ। उहाँ टिकापुरको स्थानीयवासी हो। उहाँको घरमा हामी पटक पटक जान्छौँ, उहाँ आउनुहुन्छ, तपाईँसँगै धेरै थुप्रै भिडियोहरू छन्। उहाँको शालिग बनाउँदा आमा बुवा हजुरबुवा एउटै मञ्चमा बस्नुभयो, होइन? यो सामान्य सद्भाव होइन। र टिकापुरप्रति पीडित प्रहरी परिवारले पनि अन्तिम सत्य थाहा पाउनुपर्छ।
तर उहाँहरू त आज पनि
मेरो आग्रह सुन्नुहोस् न, यो संवेदनशील प्रश्न गर्नुभयो, अन्तिम सत्य थाहा पाउनुपर्छ। टिकापुर घटना गुफामा गरिएको घटना होइन। टिकापुर घटनामा कसैले बन्द कोठामा लगेर कसैले कसैलाई काट्या होइन। त्यो घटना त पचासौँ हजारले प्रत्यक्ष देखे। त पचासौँ हजारले प्रत्यक्ष देखेको घटनाको अन्तिम सत्य परिवारले थाहा पाउनुपर्छ। र पीडित छन्, यसको पीडा कसरी उहाँहरूलाई मलम लगाउनु पर्छ, यो सबैले सोच्नु पर्दछ। म त उहाँहरूलाई भेट्नका लागि प्रयत्न गरि नै राखेको छु, प्रयास गरि नै राखेको छु, सफल भइसकेको छैन होला, भेटौँला।
विषय प्रसङ्ग आइहाल्यो, मैले थोरै तपाईँलाई फेरि पनि जोडेँ। तपाईँले कुनै एउटा अन्तर्वार्तामा भन्नुभएको थियो टिकापुर घटना मैले गराएको होइन, कसले गराएको हो मलाई थाहा छ भन्नुभएको थियो। आजको दिनमा त कसले गराएको हो भन्ने कुरालाई तपाईँले केही क्लु दिन सक्नुहुन्छ?
कसले गराएको मलाई थाहा छ, मैले भनिनँ। म घटनास्थलमै नभएको मान्छेलाई चाहिँ घटना कसले गरायो भन्ने थाहा हुन्छ, तर जसले भने त्यो त सबैको मुखमुखमा र नजरमा छ, होइन? त्यो घटनालाई प्रत्यक्ष देख्ने मान्छेहरू आधा जति हाम्रो पार्टीमै हुनुहुन्छ, होइन? अब त्यो घटना कसले घटायो भन्ने कुरा त टिकापुरका वरिपरिका मान्छेले देखाका छन् नि त, होइन र? बरु राज्यले एउटा सद्भावको बैठक र बसोबास त्यहाँ गरेर गरिदिएको भए पनि हुन्थ्यो। पीडकलाई मलम लगाइदिनु पर्छ, उहाँहरूको पीडा एकदम पीडितलाई चाहिँ जो मलम लगाइदिनु पर्छ, माफ गर्नुहोला, पीडितलाई सधैँ पीडित बनाइरहनु हुँदैन।
पीडितलाई
तर पीडितको विषयवस्तु रेशम चौधरी हो कि होइन, पीडितको कारण रेशम चौधरी हो कि होइन, यो निहाल्नु खोट्याउनु जरुरी छ।
प्रश्न चाहिँ यो उठ्यो क्या, रेशम चौधरी होइन भने को हो त? आखिर त्यहाँ मान्छे मारिएको त सत्य हो, घटना भएको सत्य हो, त्यत्रो मान्छेले त्यहाँ चाहिँ ज्यान गुमाएको सत्य हो, त्यत्रो काण्ड मचिएको सत्य हो भनेपछि यो घटना कसरी भयो, कसले गर्यो भन्ने कुरा त आजसम्म पनि यो प्रश्न त रहिरह्यो नि त।
तपाईँले तिरेको करले नेपाल सरकारले आयोग गठन गर्यो होइन?
लाल आयोग।
फोकटमा गठन भएको हो लाल आयोग? जनताको नागरिकको पैसा खर्च भएन? अनि तपाईँले तिरेको करले लाल आयोग गठन भयो। अनि टिकापुरको घटनाको म त घटनास्थलमा छैन नै भन्दैछु नि तपाईँलाई। त्यसमा घटनास्थलमा नभएका मान्छेहरूले अरूहरूले ए लाल आयोगको प्रतिवेदन सार्वजनिक गर भन्ने दायित्व तपाईँको होइन? यस्तै यस्तै कुरामा तपाईँ राज्यलाई सरकारलाई खर्च गर्न दिरहने? तपाईँको हाम्रो कर कुद बुझाएको पैसाले एउटा समिति बन्छ, आयोग बन्छ, त्यत्रो के अरे 400-500 पेजका चाहिँ नि जो फाइल बन्छन्, दस्तावेज बन्छ, त्यो सार्वजनिक हुन्न हुन्छ क्या त? क्या छ त त्यसमा, होइन? त्यो त सार्वजनिक गर्नु पर्यो। त्यो हाम्रै पैसाले बने आयोग गठन गरे हो त्यो। अनि हामी बोल्दैनौँ, रेशम चौधरीलाई दोषी छ, घटनास्थलमा नभए मान्छेलाई दोषी छ। हावाको पछाडि कति लाग्छ नेपालीहरू, देख्नु भएन? यो अस्ति 7 गतेको हावाले के भयो देश फोकटिया तरङ्गित भएन? के भयो त? हात्ती आयो हात्ती आयो फुस्या।
अब अन्तिममा मैले यो प्रश्न फेरि पनि दोहोऱ्याएर भने, यो सबै घटनाक्रमका बावजुद आज नागरिक उन्मुक्ति पार्टी संसदमा प्रतिनिधित्व गरिराखेको छ, सरकारमा सहभागी छ। नागरिक उन्मुक्ति पार्टीबाट जनताले एक ढङ्गको अपेक्षा पनि गरेका छन्। खास गरी तपाईँकै समुदाय सबैभन्दा बढी, यो थारू समुदाय सबैभन्दा बढी योबाट चाहिँ अपेक्षा गरिरहेका छन् कि हाम्रो मुक्तिका लागि यो पार्टी लड्छ कि भन्ने तरिकाले सोचिरहेका छन्। अन्तिममा जसले यो हाम्रो कुराकानी हेरिरहनु भएको छ उहाँहरूलाई तपाईँहरूको पार्टी अघि बढ्ने बाटोका विषयमा अब हामी 1 2 3 यो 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 लाइन समातेर हिँड्छौँ र सरकारलाई यो यो कुरामा खबरदारी गर्छौँ भन्ने के के हो?
हेर्नुहोस्, समुदायमा आधारित समाजवादको विकास भौगोलिक सांस्कृतिक पहिचान सहितको संघीयतालाई बात बनाउने कुरा नेता रेशम चौधरीले त्यत्तिकै बोलेको छैन क्या। तपाईँ बर्दियादेखि राजापुरसम्मको भन्नुहोस् न, मानौ एउटा जिल्लाको 50 किलोमिटर बाटो बनाउने ठेक्का एउटा ठेकदारलाई दिनुहुन्छ, कमिसन कसले खान्छ, बाटो कसले बनाउँछ, क्यालले बाटो बन्छ, त्यो बाटो बनाएको 4 दिनपछि बाटो उप्किन्छ, जनता खोज्न कहाँ जान्छ? जनता त ऐरे र भैरेलाई मात्रै खोज्छ कि ए तेरा घर थिए त्यो बाटो भत्क्यो, तुवार घर थिए सडक भटक गिल रे, हैन? यही कुरा हो। न मान्छेले ठेकदार चिन्छ, न मान्छेले कमिसन खाने मान्छे चिन्छ, न त्यो गरेको निर्णय चिन्छ, कहाँ गएर त्यो फाइल सदर भयो, कहाँ हस्ताक्षर भयो चिन्छ? चिन्दैन। त्यो बाटो जनताले बनाउनु पर्यो। 20,000 रोजगारी त्यहाँ सिर्जना हुनु पर्यो। यत्रा नदीका पानी बगेर गएछन्, ए बाबा 4वटा 5वटा तटबन्ध गरौँ, आजभोलि त 2 इन्चीको मोटर लगायो भने 1.5 किलोमिटरसम्म तपाईँ सिँचाइ गर्न सक्नुहुन्छ त्यो डाँडामा। हामी त्यो भेरी र कर्णालीको तटबन्ध गर्छौँ। तटबन्ध भन्ने क्या हो? 2-4वटा घर सुरक्षित गर्नलाई तटबन्ध गरिने प्रक्रियाले देश बाँच्दैन साथी हो। जनता वैज्ञानिक हुन सिक्नुहोस्। खुर्र सबै चिज जाँदैछ। त्यो प्राकृतिक रूपमा फिजियो भने त्यसले वन जङ्गल सबलाई राम्रो बनाउँछ। वैज्ञानिक सोच राख्नु पर्यो क्या, जनतालाई यही रोजगार दिनु पर्यो। रेशम चौधरी बाँच्न सक्छ, अरू बाँच्न सक्दैन। म हलो जोतेँ त असारमा, अस्ति मल छरेँ, अहिले तोरी छरेर आएको छु, आलु छरेर आएको छु, मेरो श्रीमती यहाँ छ। मैले तपाईँ मन्त्रालयको हरेक मन्त्री सचिवलाई सोध्नुहोस्, आजसम्म मैले मन्त्रालयमा खुट्टा टेकेको 7 दिन क्रस हुँदैन होला। त्यो पनि कुनै कुनै बहानामा केही छुट्या हुन्छ, ल्याउ त बुढी भनेर, होइन? त्योभन्दा बाहेक म मन्त्रालयमा पैताला टेक्दैन। म त काम गरिरहेको छु त। ए मस्तले धान फलाएँ, धान बेचेँ, केही लाख रुपियाँ जम्मा भयो, अहिले काठमाडौँ आएको छु, होइन? मैले मेरो घरमा नुन सिवाय केही किन्दैन, सबलाई थाहा छ। म रेशम चौधरीले म नुन सिवाय केही किन्दैन। मैले आफूले साग रोप्छु, काउली रोप्छु, भाजी रोप्छु, तोरीको साग रोप्छु, भन्टा रोप्छु, भिन्डी रोप्छु, मस्तले हुन्छ, खुर्सानी रोप्छु, अदुवा रोप्छु।
भनेको गरे हुन्छ, आफ्नै देशमा गर्नुपर्छ, त्यसका लागि राज्यले वातावरण बनाइदिनुपर्छ भन्ने कुरामा नागरिक उन्मुक्ति पार्टी विश्वास गर्छ।
भने मेरो
रेशम चौधरी त्यही लाइनमा त्यसैको नेतृत्व गर्दै अघि बढिरहनु भएको छ।
सारा जमिन खाली छ। हेर्नुहोस्, त्यो जमिन कसको? जोत्नेको हो, धनीको जमिन खाली छ। जमिन किन्ने बाँझो राखिदिने, राज्यलाई उत्पादन गर्न दिनु पर्दैन। म मेरो श्रीमती भूमि व्यवस्था मन्त्री छिन् कि, जुन दिन म जमिन जोत्न सक्दैन सरकारलाई बुझाइदिन्छु, हेर्नुहोस् बुझाइदिन्छु म। त सरकारले पनि योजना ल्याउनु पर्यो नि। बाँझो राख्नेको जमिन त कम एउटा सजाय गर्नु पर्यो क्या। सुन्दैनन्, कहाँ सुन्ने, यहाँ कुरा सुनायो भने रेशम चौधरीलाई फालिदिन्छन्, हेर्नुहोस् धेरै कुरा। त्यस कारणले परिवर्तन आवश्यक छ।
हस्, यहाँलाई महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।